आफ्नो बच्चाहरूलाई पाल्ने अनि बच्चाहरूको खर्च जुटाउने को लागि कतिसम्म चाहिँ सङ्घर्ष गर्दो रहेछ भन्ने कुरा पनि छ।
मेरो नाम अनुष्का चौहान हो।
कति कक्षामा पढ्छ?
5।
5मा।
पहिला म घरै आफ्नै केटाकेटी हेर्ने, घरै काम गर्थेँ। अनि पछिबाट श्रीमानले अब यस्तै भयो, अब हेर्नु भएन करे हामीलाई। हुन्छ 30, 40, 50 किलो हुन्छ, जाडो महिनामा अलिक बढी हुन्छ, गर्मीमा अलिक कम हुन्छ, त्यही पनि हुन्छ।
ल
दिनको 1500 2000 जति हुन्छ।
हेलो गाइज, welcome अनि स्वागत गर्न चाहन्छु। यति बेला म तपाईहरुलाई एउटा नयाँ भिडियोको साथमा छिन् मेरो।
म उहाँको वाइफ, मेरो नाम हो ट्विङ्कल।
ओके, आज हामी तपाईहरुलाई यस्तो स्टोरी देखाउन चाहन्छौँ जुन स्टोरी
धेरै इन्सपिरेसनल हुनेवाला छ होइन।
हो
अनि we are also excited to show you this video, किनभने यो जब भिडियोको लागि हामीले पर्मिसन पायौँ नि, त्यो जति हामी खुसी भयौँ नि, त्यो खुसी हामी तपाईँहरूसँग नि सेयर गर्न चाहन्छौँ। सो आजको भिडियो हेरेर हामीहरूलाई साथ दिनुहोला।
एउटा स्ट्रगल गरेको वुमेनले एउटा स्ट्रगल गरेको स्टोरी हामी देखाउन चाहन्छौँ। एउटा वुमेनले आफ्नो बच्चाहरूलाई पाल्ने अनि बच्चाहरूको खर्च जुटाउने को लागि कतिसम्म चाहिँ सङ्घर्ष गर्दो रहेछ भन्ने कुरा पनि छ भने त्यसले चाहिँ थुप्रै सङ्घर्षको बाटोमा भएको महिलाहरूलाई, वुमेनहरूलाई एउटा प्रेरणा पनि मिल्नेछ। एकजना महिलाले यत्रो सब गर्न सक्छ भने हामीले पनि अलिकति गरेर आफ्नो श्रीमानलाई किन मद्दत नगर्ने, किन सहयोग नगर्ने भन्ने हुनसक्छ है त गाइज।
आज हाम्रो जर्नीमा हामी एउटा यस्तो सदस्यको जर्नी देखाउन जाँदैमा हामी भेरी ह्याप्पी छौँ कि we are very happy.
Excited. Butwal उपमहानगरपालिका एक विकसित सहर हो। नेपालको ठूला सहरहरू अन्तर्गत एक सहर बुटोल पनि हो। आज सबै महिला तथा बालबालिकाका लागि अधिकार र सशक्तिकरण भन्ने मूल नारासहित 115औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाइँदैछ। यसै दिवसमा हामी व्यस्त सहरको छेउमा रहेको तिनौ खोला नजिकै ज्योति चौहानको जीवनलाई देखाउन चाहन्छौँ। दुई छोरी, एक छोरा, आमा र भाइ सहितको परिवारलाई कसरी ज्योति बनेर प्रकाश छर्दै हुनुहुन्छ त? श्रीमानले हेर्न छोडेको वर्षौं हुँदासम्म खर्चिलो बुटोलमा कसरी बच्चाहरूलाई पठन पाठन गर्दै हुनुहुन्छ त? आउनुहोस्, हामी तपाईहरूलाई देखाउन चाहन्छौँ ज्योति चौहानको जीवन कथा। बिहानै सबेरै उठ्ने, बालबच्चाहरूको लागि खाना बनाइदिने, बच्चाहरूलाई हेरचाह गर्ने, घरको चुला चौकाको काम गर्ने, त्यसपछि मात्र पसलमा जाने यो ज्योतिको नित्य कर्म नै हो। आज शनिबारको दिन भएकोले गर्दा बच्चाहरूसँग पनि भेट हुने मौका मिल्यो। ज्योतिको माइली छोरी र कान्छो छोरा घरमा आमालाई सघाउँदैछन्। जेठी छोरी र आमा पसल खोल्न गएका छन्। छोरीहरूले आमालाई अत्यन्तै माया गर्ने भएकोले माइली छोरीले आमाको काममा सहयोग गरेकी छन्। ज्योतिले खाना बनाइसकेपछि बच्चाहरूको कपडा धुने, सरसफाई गर्ने, कपडाहरू मिलाउने सधैँ जस्तै गर्ने काम हो। ज्योति यता काममा व्यस्त हुँदै गर्दा हामी भने केही समय ज्योतिको छोरी र छोरासँग कुराकानी गर्दछौँ। उनीहरू बिहानको समयमा विद्यालयका बाँकी रहेको गृह कार्य पूरा गर्ने गर्दछन्। आउनुहोस्, उनीहरू कहाँ र कति कक्षामा पढ्दछन् त? हामी यति बेला ज्योति बहिनीको घरमा छौँ होइन। हामी ज्योति बहिनीको छोरीसँग कुरा गर्न गइरहेको छौँ। नानु, तिम्रो नाम के हो?
मेरो नाम अनुष्का चौहान हो।
कति कक्षामा पढ्छौ?
5।
5मा। कुन स्कुलमा पढ्छौ त?
Scholars home boarding secondary school.
ए ल, पढाइ कस्तो छ त नानीको?
राम्रो छ।
राम्रो छ। ए ल, अनि अब मम्मीले बहुत धेरै सङ्घर्ष गरेर दुःख गरेर तिमीहरूलाई पढाइराख्नु भएको छ होइन। अनि के छ त ठुलो भएपछि के बन्ने इच्छा छ त?
नर्स।
नर्स बन्ने इच्छा छ हो। अनि नानुलाई थाहा छ मम्मीले के के काम गर्नुहुन्छ?
थाहा छ।
ल बताइदेऊ न त।
मम्मी बिहान उठ्नुहुन्छ 5 बजे, अनि उठेर नि नुहाइ धुवाइ गरेर कामसाम गर्नुहुन्छ, हामीलाई चिया पकाइदिनुहुन्छ, अनि के अरे एकैछिन पढ्न भन्नुहुन्छ। पढेपछि के अरे होइन खाना खान बोलाउनुहुन्छ। खाना खाएपछि हामीले ड्रेस लाउँछौँ अनि हामी स्कुल जान्छौँ। स्कुल गएपछि हामी के अरे होइन 3:15मा घर आउँछौँ। घर आएपछि के अरे मम्मीसँग त्यहाँ के अरे के पकाइदिनु भनेर मैले भन्छु, अनि मम्मीले के अरे चिया पकाएर ल्याउन भन्नुहुन्छ, म चिया पकाएर लगाइदिन्छु। अनि पछि एकैछिनमा त्यहाँ मम्मी पसलमा आउने बेला मम्मीलाई सघाउन गइहाल्छु त्यहाँ पसलमा, दिदी र म।
के पसलमा जानुहुन्छ मम्मी?
माछा।
माछा पसलमा हैन? कति बजीसम्म त्यहाँ काम गर्नुहुन्छ?
मम्मी त्यहाँ के अरे बजारको बेला 9 बजीसम्म, अरू बेला 8 बजीसम्म
बस्नुहुन्छ। अनि स्कुलबाट आएर मम्मीलाई सघाउन पनि जान्छौ? ओके, हामी यति बेला फेरि ज्योति बहिनीको छोरा कान्छु चाहिँ छोरासँग कुरा गर्दैछौँ होइन, उहाँको बारेमा थोरै बुझिहालौँ भनेर। अनि बाबुको नाम के हो?
मेरो नाम आयुष चौहान।
आयुष चौहान। कति कक्षामा पढ्ने?
3 कक्षा।
3 कक्षामा। अनि कुन स्कुल हो?
Scholars home boarding secondary school.
Good. ल, अनि बिरामी पनि भएको हो तिमी? के भएको?
दादुरा
दादुरा थियो। अहिले ठिक भएछ? अहिले ठिक हुँदैछ होइन? औषधि खाइरहेछौ? खाएको छैन?
तेल लगाएको।
लगाउने औषधि लगाएको। अनि बाहिर घाममा, बाहिर हावामा नहिँड्ने होइन? हो।
मेरो नाम ज्योति चौहान हो। म देवीनगरमा बस्छु। म 29 वर्ष भएँ। मेरो बिहा भएको 2009मा भएको। मेरो अहिले बिहा भएको 16 वर्ष भयो। मेरो 3टा केटाकेटी छन्, 2टा नानी एउटा बाबु। उहाँहरू अझै पढ्दै हुनुहुन्छ, स्कुलमा पढिराख्नु भयो। ठुलो नानी 8 क्लासमा, सानो नानी 5, अनि फेरि सानो बाबु 3 क्लासमा पढ्दै हुनुहुन्छ अहिलेसम्म। पहिला म घरै आफ्नै केटाकेटी हेर्ने, घरै काम गर्थेँ, सबै गर्थेँ। जस्तो हाम्रो पसल पनि घरमै थियो, त्यही माछा पसलै गर्थेँ। उहाँहरूले बाहिर बाहिर गर्नुहुन्थ्यो, म घरै गर्थेँ। हाँसकुखुरा पाल्ने यताउता गर्ने गर्थेँ। अनि पछिबाट श्रीमानले अब यस्तै भयो, अब हेर्नु भएन करे हामीलाई, त्यही भएर अब के गरौँ भने अब हाम्रो यहाँ भित्र भयो पसल गर्ने भएन, त्यही भएर मैले उहाँ आफ्नै गर्ने भनेर सोचेर गरेको। मैले आफ्नै पसल खोलेर आफ्नै खुट्टामा उभिएर आफैले केटाकेटी पढाउने लेखाउने घर खर्च सब एक्लै धानेको छु अहिले। बिक्री हुने भनेको अब कति भन्ने हुन्छ, 30, 40, 50 किलो हुन्छ। जाडो महिनामा अलिक बढी हुन्छ, गर्मीमा अलिक कम हुन्छ, त्यही पनि हुन्छ।
ल
दिनको 1500 2000 जति हुन्छ।
हुन्छ,
अब हेर्नुहोस्, अरूको भरमा बस्ने भन्दा आफैले गरेको, अब आफ्नो केटाकेटी तिनवटा छन्, अरूको भरमा छोड्ने भन्दा आफूले गर्ने गरेको होइन, त्यस्तो अब हो के अरे। अब भगवान्ले हात खुट्टा दिनुभएको छ मलाई गर्नु भने भनेर, त्यो मैले त्यही आफ्नै मेहनतले गरौँ भनेर अरूको भरमा नपर्ने, आफ्नो काम आफै गर्ने भनेर त्यही सोचेर म एकदम खुसी छु।
राम्रो हुन्छ।
मेरो तिनवटा केटाकेटी छन्, राम्रैसित पालेछु गरेछु।
ज्योतिको छोरीको नामबाट राखिएको पसलको नाम साधना जिउँदो माछा पसल हो। जीवनमा तमाम समस्याहरू छँदाछँदै हिम्मत र साहसले ज्योतिले हाल 30 देखि 50 केजी दैनिक माछा बिक्री गर्ने बताउनु भएको छ, जसबाट खर्च कटाएर दैनिक 2000 का दरले मासिक 60,000 सम्म आम्दानी गर्नुहुन्छ। पसलमा आमा र जेठी छोरीले समेत सघाउने गरेका छन्। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ ज्योतिले 6 जनाको परिवारलाई पालन पोषण गर्न सफल हुनुभएको छ। समाजमा पतिको अवहेलना सहेर बस्ने तमाम महिलाहरूका लागि र घरायसी कामकाजमा रमाउने महिलाहरूका लागि प्रेरणाको स्रोत बनेकी छन् ज्योति चौहान। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 देवीनगर रूपन्देहीमा उहाँको पसल छ।